हेलो गाइज, म रमेश लामिछाने।
अनि म रचन लामिछाने।
आज चाहिँ हामी फर्स्ट टाइम भ्लग बनाउँदै हिँड्ने भन्ने विचार गरिरहेछौँ होइन। अब हामी एउटा डाँडामा, यहाँबाट एकदम टाढा डाँडामा एउटा घर जस्तो देखिरहेछौँ हामीले, धेरै अगाडिदेखिबाट देखिरहेको, यहाँ 3-4 वर्ष भइसक्यो त्यहाँ देखेको, तर जानु पाएको थिएन। अब हामी करिब करिब अब त्यहाँ हिँड्नलाई हामी तयार छौँ होइन। तयार होइन छोरो?
यस
अब हामी दुई भाइ टक्क बाउ छोरा हिँडिन्छ। हामी 3-4 घन्टामा पुग्ने ऊ हो।
पुगिन्छ होला,
ठिक छ, हेरौँ बाटोमा के के हुन्छ, कसो कसो हुन्छ। अनि अर्को कुरा चाहिँ हामी धेरै खासै यो भ्लगहरू बनाइ नराख्ने भएको हिसाबले चाहिँ धेरै हामीलाई भ्लगहरू बनाउनलाई थाहा नहुन पनि सक्छ, नआउन पनि सक्छ।
आउँदैन।
अनि अर्को कुरा चाहिँ अब हाम्रो भ्लग नै फर्स्ट टाइम भएपछि अब सबै चिज फर्स्ट टाइम नै हुने भयो। त्यही भएर सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला है त। के छ छोरो?
No like share subscribe.
Okay, thank you very much. बाँकी कुरा चाहिँ अब हामी भ्लग बनाउँदै जान्छौँ। अब सबै खिच्ने पनि अलिकति सम्भव नहुन पनि सक्छ। हामीसँग फेरि यो सेल्फी स्टिक पनि छैन होइन। अब हातैले यसो अलिअलि मिलाएर गर्ने हो होइन। त्यही भएर अब कस्तो हुन्छ यसो हेरेर सल्लाह सुझाव पनि दिनु होला। हाम्रो पनि फर्स्ट टाइमको अनुभव हो। अब कस्तो कस्तो हुन्छ हेरौँ, रमाइलो पनि हुन्छ। Okay, thank you very much, bye bye. बाँकी भ्लगमा है त।
हामी यहाँ तलदेखि माथि आउन कोसिस गरिरहेको, उता एउटा घर छ, त्यहाँतिर जान लाग्यो हामी। किर्तिपुर कता हो रे? किर्तिपुर राधा हिल स्कुलदेखि हामी आएको, भत्केपाती पुगेर आएको हामी। भत्केपातीबाट यत्रो यस्तो भ्यू छ हेर्नुहोस्। ऊ त्यहाँ एउटा घर छ, यता देखाइदिनु त गाइजहरूलाई। यहाँ आउनु, यहाँबाट देखिँदैन। यहाँ तपाईँले सानो थोप्लावाला घर देखिराख्नु भएको होला, त्यहीँसम्म पुग्न गइराखेको छौँ हामी। ल अब हामी तपाईँलाई अहिलेदेखि पुरै रेकर्ड गरेर देखाउँछौँ, कति टाइम लाग्छ है त। तपाईँहरू नि हामीसँग बनेर बस्नु होला।
पुरै जङ्गलको बाटो हिँडिरहेको हो होइन, पुरै पानी तिर्न लागिरहेछ।
अहिले बाघ भालु जे नि आउन सक्छ, तर नि हामी तपाईँहरूको लागि यत्रो राम्रो राम्रो भिडियो बनाएर बसिरहेको छौँ।
साइड साइड साइड।
अब हामी माथि हिँडिरहेको छौँ। अब कति टाइम लाग्छ तपाईँहरू नि हामीसँग बनिराख्नुहुन्छ, बन्नु होला। ऊ त्यो टुप्पो देखाइदिनु होला, तपाईँले देख्नुभयो त्यो? ऊ त्यो घर छ त, ऊ त्यो घरमा गइरहेको छौँ हामी। त्यही हो हाम्रो जर्नी।
ए पानी अन्त रक्सीको बोतल हो।
कसले पानी छोडेछ?
उहाँ तल घाँस काट्दै गएर दिदीहरू हो कि नगर? ओइ
ए यहाँदेखि गएको, यस्तो बाटोदेखि। ल आउनु हिँडौँ।
आजको हाम्रो ट्रेकिङ हो यो।
अहिले नै घर फर्क्यो कि
आज चाहिँ हामी बाउ छोरा दुईजना ट्रेकिङ जाउँ भनेर विचार गरेर डाँडामा हिँडिरहेछौँ।
ट्रेकिङ गर्न हिँडे, यहाँ डाँडामा आएको। अब यहाँ जाँदाखेरि नि तपाईँ हामीसँग बनेर
हामी करिब 1 घन्टा जस्तो भयो हिँडेको। अब हामी पुरै यो जङ्गलमा
आधी घन्टाको बाटो हिँडिरहेको छौँ।
फाइनल्ली यो जङ्गलमा पुगिसकेका छौँ। अब यो जङ्गल कटेपछि
एउटा ऊ त्यो कुन घर छ,
अनि उता माथि डाँडामा एउटा घर, हामीले धेरै दिनदेखिबाट तलबाट त्यो डाँडामा घर देखिरहेको थियौँ।
अनि हामीलाई यहाँ
त्यसपछि आज चाहिँ फाइनल्ली
जान त मन लागेकै लागेको थियो हामीलाई। अब आज चाहिँ हिजो र आज फ्री थियो, हिजो अलिक काम परेर जान पाएन। हिजो र आज छुट्टी थियो क्या मेरो नि। अब आज चाहिँ फ्री, पुरै दिन फ्री थियो, हिजो काम थियो र जान पाएन। अब आज पुगेको हामी जान लाग्यो। उता कहाँ गयो, घरै छेक्यो।
अब धेरै दिनपछि आज हामी त्यता जाने भनेर हिँडिरहेको छौँ।
यत्रो एक्सर्साइज भइरहेछ।
देख्दाखेरि डाँडो नजिकै थियो, अहिले हामी हिँडे 1 घन्टा चान्सन भयो अनि तर हामी पुगेका छैनौँ।
तर अहिले
अब यो पानी छिटा क्या, पानी पर्यो यार,
ला मोरा।
पानी पर्यो। हाम्रो आज कार्यक्रम स्थगित गरेर अब हामी तुफान फर्क्यौँ घरतिर हो कि के हो?
ल आज हामीले
घरतिर होइन, हामी त्यतैतिर गएर अनि अब यहाँ बिच बाटोमा पुगेपछि पानी पर्यो।
अब के गर्ने हो,
अब कता जाने हो हाम्रो थाहा छैन, जता गयो भने पनि हामी आज भिजिन्छ, एकदमै भिजिन्छ होइन।
भिजिनु
पानी पर्यो, बिच बाटोमा छौँ, जङ्गलमा छौँ हामी। यता ओत लाग्ने कुनै घर सर केही छैन, पुरै हामी डाँडामा छौँ।
उता के
अब हाम्रो बिचल्ली भयो होइन, बाउ छोरा छौँ, हाम्रो छाता बोकेको पनि छैन। अब यतातिर हामी
माथि गएर छाता किन्छौँ,
अब पराउनु त फसाद, अब बर्बाद भयो।
पर्स नि बोकेको छैन छाता किन्न।
हामी छाता किन्नलाई पर्स पनि बोकेको छैन होइन। अब ठिक छ, हामी हेर्दै जाऊँ के हुन्छ।
लास्टमा बेसरी पानी पऱ्यो भने फर्किनु परिहाल्छ। रुक्नु। हेलो गाइस, यस्तो पऱ्यो। अब हामीलाई जानलाई कति धेरै ठाउँ छ। एउटा सिधा जान मिल्छ, एउटा पछाडि घर फर्किन मिल्छ, एउटा माथि जान मिल्छ, अर्को अझ माथि जान मिल्छ। अब कता जाने हो थाहा छैन, अब कहाँ जाने हो थाहा भएन।
अङ्कल, यो कुन गाउँ हो, कुन पालिका हो यो?
यो दक्षिणकाली बाबु,
दक्षिणकाली हो? ए, किर्तिपुर कहाँबाट छुट्यो?
ऊ त्यो तल खम्बा छ नि, त्यहाँबाट उता छ
ए, यो चाहिँ चर्च हो।
ऊ
अब यहाँ माथि रिसोर्ट जानु पऱ्यो भने यो बाटो जाने हो।
यताबाट यस्तो
यो चाहिँ के गाउँ भन्छ यसलाई?
बोसन बोसन अहिले त दक्षिणकाली नगरपालिका बाबु।
ए, बोसन हो, यहीँ हो है।
कहाँबाट आउनुभयो?
ए बोसन हो यो,
कहाँबाट आउनुभयो
हामी के
होइन, हामी त किर्तिपुरबाट आएको आउनुलाई, अनि हामी यहाँ यता यो त्यो डाँडामा घर चाहिँ देखिरहेका थियौँ, यहाँ आइपुगेको थिएन कि, त्यही भएर हिँड्दै हिँड्दै आएको।
हिँडेर
भन त अब यहाँ चाहिँ किर्तिपुर भन्छन्, भन्नाले चाहिँ अब यहीँकै तलको नि किर्तिपुर, उहाँ नि किर्तिपुर,
हो, हामी यहीँ तलदेखि आयो।
यो पनि किर्तिपुर नै हो।
अब होइन दक्षिणकाली।
ए, यसलाई के भन्छ? दक्षिणकाली हो यो। यो माथि यसरी घुमेर आएको हामी।
तपाईँहरू पनि घुम्न आउनुभएको?
यो माथि डाँडामा काफल छन् कि
काफल
काफल त अहिले फल्ने बेलै भएको छैन नि।
होइन? यो बेला भन्न खोजेँ होइन कि रुख छन् कि छैन
ए बोटहरू यतातिर पाइन्छ। अब त्यो वैशाखतिर मात्रै हुन्छ, वैशाख।
अनि यहाँबाट यसो माथि जाने बाटो छ कि डाँडामा?
अब जान्छ हामी जङ्गल जाँदा यतैबाट जान्छौँ। अहिले ऊ त्यो डाँडै डाँडो बाटो खुलेको छ चम्पाले
यो डाँडाको परि चाहिँ पछाडि चाहिँ यस्तो जमिन छ कि गाउँ छ कि छैन? यो डाँडो जङ्गलै हो, जङ्गल नै हो, गाउँ छ।
गाउँ जङ्गल भयो भने गाउँ
के भन्छ?
हुरो खार्प सहेल
काठमाडौँमै हो
हाम्रै अन्तर्गत छ काठमाडौँ।
यो डाँडा पछाडि भने। अनि पानीको स्रोत पनि प्रशस्त छ।
उतापट्टि त छ, हाम्रो यहाँ त अब।
हेलो गाइस, फाइनल्ली हामी यो माथि रिसोर्टमा आइपुग्यौँ, जहाँ हामी आउन चाहिरहेको थियौँ होइन। त्यहाँ आइरहेको पानी परेर हाम्रो धोका देला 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 जस्तो भइसकेको थियो। हामी बिचमा एकचोटि फर्क्यौँ कि जस्तो पनि लागिरहेको थियो होइन। यता आउनु, यहाँ आउनु।
तर हामीले हार मानेनौँ। हामी बस्यौँ,
हामीले हार नमानिकन चाहिँ द्रुत गतिमा एकदम हिँडे मात्रै रह्यौँ।
बिस्तारै भए नि, बिस्तारै भए नि हामी हिँड्यौँ।
पानी चाहिँ अहिले छिटाइराखेकै छ, नो प्रब्लम।
अब परि नै सक्यो, माथि पुग्यौँ।
हामी चाहिँ माथि प्लेन चाहिँ तल देखिरहेको छ कि यहाँबाट होइन।
यहाँदेखि हामी प्लेन हेर्दै, प्लेन उडिरहेको रहेछ।
ऊ तल टाउदा देखिरहेको छ यहाँबाट।
तौरा देखिरहेको छ हाम्रो स्कुल नजिकको। अहिले हामी प्लेन आइरहेको छ, हामीले प्लेन हेरेको होइन। प्लेन हेर्दाखेरि त होइन लास्टमा होइन प्लेन हामी भन्दा तल हिँडिरहेको थियो।
पानी परेर बिचल्ली भयो, हामी ट्रेकिङ आएको होइन छोरो दारा।
यत्रो ठुलो मेहनत गरेर खुसी भइरहेको थियौँ, लास्टमा बिचल्ली पऱ्यो हाम्रो। बचाऊ।
घुम्न आएको डाँडोमा
साँच्चै यो चर्के जस्तो, हेर्नु यता कस्तो चर्के जस्तो दुखेर
के घुम्न हिँडेको डाँडोमा पानी पर्यो झमझम।
घुम्न हिँडे डाँडामा,
घुम्न हिँडेको डाँडोमा पानी पर्यो झमझम, छोरोको खुट्टो
यहाँ छोराको खुट्टा दुख्यो पम पम।
यति माथि हाइटमा आउँदा,
कस्तो फिल भयो।
यति माथि हाइटमा आउँदा झर्दर्क्यो पानी बेसरी, भिजायो हामीलाई केसरी।
ल ल छोरोको एउटा सायरी सुनौँ ल।
पेसरी पर्नु मलाई साइड बनाउन आउँदैन, रुक्नु है, पहिला सोध्छु, हिँड्दै जानु सोच्दै गर्छु।
अघि घरबाट हिँड्दाखेरि पानी परेको थिएन, अघि घरबाट हिँड्दाखेरि पानी परेको थिएन, अब फर्किँदा पानी पर्यो।
आउँदाखेरि किन पानी पर्नु पर्यो होला
मम्मीको फोन आयो।
होला।
बी केयरफुल। पानी पर्दा पर्दै हामी फाइनल्ली यो यस्तो खालको यहाँ डाँडामा बस्ने एउटा पार्टी छ यहाँ बोसनको यो माथि डाँडामा। हामी अस्ति पनि एकचोटि आउनु चाहिँ आएको थियो, तर यहाँ आइपुग्यो फाइनल्ली। अब हामी
ओके, देखिराख्नु भएको छ।
यस्तो भ्युज आउने ठाउँमा टौद त्यो देखेको टौद भइहाल्यो। हामी फाइनल्ली पानीमा ओत लाग्ने ठाउँमा चाहिँ आइपुग्यो, तर दुर्भाग्यवश गाडाङगुडुङ पनि गरिरहेछ।
हामीले
दुर्भाग्यवश पानी पनि यस्तो छड्के आइरहेछ कि हामीलाई भिजाउनलाई भनेर होइन। तैपनि हामी सकेसम्म जोगिने उसमा छौँ। यो आधा आधी चाहिँ हाम्रो भिजी पनि सक्यो, यी टोपीहरू सब भिजिसक्यो, छोरोको पनि ज्याकेट भिजिसक्यो होइन।
मेरो त ज्याकेटको माथिको हेर्नु होला, तपाईँले त हेरेर थाहा पाइहाल्छ।
अनि ऊ त्यो पर देखिएको त्यो हामीले चिया पसलमा दुईवटा चिया भनेको छौँ। अब हामी बाउ छोरा चिया खान्छौँ, अनि पानी कस्तो हुन्छ हेरौँ। अनि त्यसपछि
राम्रो हुँदैन, राम्रो हामी जान सकिँदैन भने पापाले चिन्नु भएको एउटा साथी नै हुनुहुन्छ यहाँ।
अनि उहाँलाई बोलाएर भयो भने घर चाहिँ जानु पऱ्यो, किनभने ज्यान त जोगाउनु पऱ्यो जाडोमा है। मेरो ब्याकग्राउन्डमा रेम्बो देखाएको छ नि, रेम्बो।
ऊ त्यहाँ राम्रो लाइट देखिरहेछ,
उए वाउ, यस्तो राम्रो रेम्बो देखिरहेको छ होइन।
खोइ कता राम्रो देखिरहेन।
यस्तो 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 रेम्बो देखिरहेको छ ल।
यहाँ त हाम्रो रेयरेस्ट चिज हो नि त। अघि यहाँ दुईटा ऱ्याम्बो देखाएको थियो हामीले।
यस
अघि यता एउटा ऱ्याम्बोको अलि पत्ता,
पानी परेर
हामी यहाँ एकछिन घाम लाग्यो, पानी रुक्यो।
अब हामी फाइनल्ली पानी अलिकति रुक्यो होइन।
अनि
हामीले त्यहाँ एक कप चिया खायौँ, छोरोले एउटा बिस्कुट पनि खायो, चिया र बिस्कुट। मेरो 40 रुपियाँ पैसा खर्च गराइदियो, तर एकदम सस्तो चियाको
होइन, त्यहाँ 40 रुपियाँ होइन,
कति हो
50-60।
60 खर्च गराइदियो। जम्मा चियाको चाहिँ दुध हालेको चिया यस्तो मिठो, जम्मा 15 रुपियाँमा ल होइन छोरो। बिस्कुटको 10 रुपियाँ, 15 दुना 30 चियाको। हामीले 15 रुपियाँमा मिठो खालको चिया खायो होइन।
यति मिठो चिया पाएको, यति।
अनि त्यसपछि पानी, त्यो पानी पर्दाखेरि हामीले चिया खायौँ, यस्तो राम्रो भयो हामीलाई रेस्ट गर्नलाई।
अनि यहाँ यस्तो हावा चलेको थियो, अहिले पनि चल्यो, अहिले पनि चलिरहेको छ हावा त।
अनि त्यसपछि अब त्यो चिया खाउन्जेल पानी पनि परिरहेको थियो, पानी पऱ्यो, हामीले चिया खायौँ, चिया खाउन्जेल पानी परिरहेको थियो। अब हामी ठ्याक्क चिया खाइसकेर पैसा तिरेर अब के गर्ने त भनेर सोच्दा सोच्दै पैसा फिर्ता लिने बेलासम्ममा पानी रोकियो अरे, घाम लागेर पछाडिपट्टि हेर्न सक्नुहुन्छ रेम्बो देखिसक्यो होइन।
फेरि यहाँ
लक के गुड लक के गुड लक होइन।
हामीले त सबभन्दा रेयरेस्ट चिज देख्यो नि, एउटा ऱ्याम्बोको छेउमै अझ एउटा ऱ्याम्बो बनेको थियो
दुईवटा रेम्बो एकैचोटि एकैसाथ थियो होइन।
साथी जस्तो,
अब चाहिँ एकदम बाटो पनि एकदम ध्वस्त छ, कच्ची बाटो छ होइन।
पुरै गिलो भइसक्यो।
छोरो अघि नै दुईचोटि चिप्लिसक्यो पछाडि।
धन्नले नलडे म।
अब बाटो यस्तो छ, तपाईँहरूले देखिरहनु भएको छ होइन।
यहाँ यस्तो चिप्लो छ, तपाईँहरूले यस्तो हिँड्नुभयो भने तपाईँहरू त पक्कै लड्नुहुन्छ, किनकि हामीसँग एक्सपिरियन्स छ।
अब यो
त्यही भएर हामी यहाँ राम्ररी
या अब हामी यहाँ बाटो, अब हामी अघि आएको बाटो भन्दा पनि हामी अर्को बाटो फर्किने कि भनेर अर्को बाटोतिर रिसोर्ट रहेछ यार यहाँ त।
अर्को बाटोतिर हेरिदिनु। ए अघिको गाडी
यी हामी फेरि अब यहाँ अर्को रिसोर्ट रहेछ क्या, खतरा खालको है। अब हामी त्यो रिसोर्ट पनि यसो हेर्छौँ, हेर्नलाई सितैमा हेर्न नपाउनु रहेछ भने हामी एक कप फेरि चिया खाइदिनु सक्ने खालको मान्छे नि हो होइन।
भित्र गएर राम्रो रहेछ भने रिसोर्ट राम्रो रहेछ भने हामी रिसोर्ट राम्रो रहेछ भने त हामी एक कप चिया फेरि खाइदिन सक्ने नि मान्छे हो।
नवरी एकदम
त्यहाँको चिया नि एक्सपिरियन्स
वाउ, वास्तवमै राम्रो छ ल रिसोर्ट यार, अनएक्सपेक्टेड होइन।
एक
यो चाहिँ
यताभित्र आएर हेरौँ।
अहिले तलबाट त्यो उ त्यो बिल्डिङ चाहिँ हेरौँ के है गाइज, यहाँ रिसोर्ट छ होइन। रिसोर्टको नाम चाहिँ छैन जस्तो, रिसोर्टको नाम देखाएको छैन है।
पापा फेरि चेक हुनु पर्यो,
ब्याकग्राउन्डमा देख्नुभएको यही हो रिसोर्ट चाहिँ होइन।
फेरि चेक हुनु पर्यो।
नयाँ रिसोर्ट यस्तो खतरा छ, मलाई खतरा मन पर्यो ल, thank you
ल जाउँ न त खान।
गाइज. अब छोरो लड्ने बेला हुन्ला है, बाबा ल ल ल ल जस्तो गरिरहेको छ एकदम। आज हामी ट्रेकिङमा छौँ, अब यहाँ लड्ने बेला हुन्ला भनेर खिचेको, तर लडेन। यस्तो खिचिरहेको बेलामा लड्यो भने खतरा रमाइलो, हाँस्न मजा आउँथ्यो। यो चाहिँ सामुदायिक यो ए ऊ रहेछ क्यारे है, यहाँ हामी खिचिरहेका छौँ।
नहुने।
हेलो गाइज, मान्छे लड्न लाग्यो भने यस्तो गर्छ यी, आफ्नो ज्यान जोगाउनलाई हिलोमा, हिलो बाटोमा होइन, बाटो पुरै ध्वस्तै हिलो छ। मैले एकचोटि लडेको भिडियो खिचौँला भनेको, त्यसपछि हात समातेको छोडेकै छैन होइन। अब के हुने हो मलाई थाहा छैन।
रुक्नु के हुने अब भइसक्यो।
छिटो अब त्यहाँ तल पुग्छ नि लडेर फेरि। गाइस बाटो चाहिँ एकदमै एकदमै चिप्लो छ होइन। हामी अघि जाँदाखेरि पानी परेको थिएन नि त होइन, त्यही भएर पानी नपरेको बेलामा अब सुक्खा सुक्खै थियो।
यस
अब अहिले पानी पऱ्यो, बस्यो, चिया सिया खायो, अनि पानी पनि रोक्यो। अब हिँड्ने बेलामा बाटोको हालत यस्तो छ।
ऊ यहाँ पछाडि हेर्नु त ताले बनिसक्यो।
म अब के विस गर्छु भने हामी नलडिकन, कम्तीमा नलडिकन एकचोटि घर पुगौँ भन्ने उद्देश्य हो। Okay bye bye, come here.
अनि म चाहिँ फेरि होइन एकचोटि लड्न आइरहेको थिएँ, समातेको थियो र बचायो, नभए म खत्रै लड्यो।
ल कम कम कम,
ल ल भिडियो बनाउँदै कम। यस्तै छ बाटो होइन गाइज। अब यही हो, यस्तै छ हाम्रो पारा। माथि पुग्दिने, एक घन्टा बस्दिने,
मोबाइल सिधा समातिने।
अनि त्यसपछि लडिदिने। अब यस्तै हो।
हेलो गाइज, हामी अब बजार आइपुग्यो, पिच बाटो बजार आइपुग्यो। लास्टै थाकेर मलाई पनि खत्रै भोक लागिरहेको छ होइन।
हामी यो घरै टाइप हो हाम्रो,
अब चाहिँ करिब करिब अब घरै नजिक आइसक्यो।
घरै पुगिसक्यो नि।
त्यो देखेको पछाडिको ब्याकग्राउन्डको डाँडातिर हुँदै उता उता जङ्गलको बाटोमा पुगेर आयो। तपाईँहरूले यतिन्जेलसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
त्यसको लागि धन्यवाद।
अझै पनि तपाईँहरूले लाइक सब्सक्राइब गर्नुभएको छैन भने
लाइक सेयर सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियो मन पर्यो भने।
गरिदिनु होला। मन पऱ्यो नपऱ्यो भने सब्सक्राइब चाहिँ गरिदिनु, किनभने सब्सक्राइब बढाउनु पर्ने छ नि त।
भर्खर भर्खरको च्यानल हो हाम्रो,
अझ अब अफिसियल्ली छोरोले भन्छ है ल।
भर्खर भर्खरको च्यानल हो, अब सब्सक्राइब गरिदिनु होला।
हस् ल, thank you very much, bye bye.